हजुर,
हुनुहुन्छ हाम्रो श्रीमतीजी, अनि म यहाँ छु।
म छु यहाँ। पोख्निन्छु।
खास चाहिँ के भनेदेखि यो पहिलो भिडियो खिचेको त्यति हो। नमस्ते साथीहरू, अहिले म चाहिँ मेरो घरमा आइपुगेको छु। यो चाहिँ मोरङको बाहुनीमा हाम्रो पुरानो पुर्ख्यौली घर। अनि हामी चाहिँ अब तीर्थयात्राको तयारीमा छौँ। बुवा, आमा, काका, ठुलो बुवा, दिदी सबैजना चाहिँ एउटा फ्यामिली तीर्थाटनको एउटा कार्यक्रम बनेको छ। त्यो कार्यक्रमको लागि म ठ्याक्कै घर आइपुगेको छु र अब हामी आज घरबाट निस्किन खोज्दैछौँ। अनि बुवा हुनुहुन्छ, काका हुनुहुन्छ, यहाँ हाम्रो काका हुनुहुन्छ। त्यसपछि हाम्रो घर यो भयो। अब हामी विराटनगर प्रस्थान गर्दैछौँ। अनि विराटनगरमा फेरि अर्को टिम, हाम्रो फ्यामिली टिम फेरि भेट हुन्छ, भरे आइपुग्नुहुन्छ ठुलो बुवा, दिदी, दाईहरू। त्यसपछि हामी भोलि जोगबुनीबाट चाहिँ तीर्थको लागि प्रस्थान गर्नेछौँ। लगभग हाम्रो तीर्थ चाहिँ गङ्गा सागरबाट सुरु भएको तीर्थ चाहिँ वैष्णोदेवीमा गएर सकिन्छ। लगभग 30, 35, 36 दिनको यात्रा रहने अहिले तय गरिएको छ। थाहा छैन अब यात्रा गर्दै जाँदाखेरि कस्तो हुन्छ। यहाँहरूलाई म बेला बेलामा अपडेट गराइरहनेछु। अब हामी चाहिँ घरबाट लाग्दैछौँ है। हजुर, अलिकति मात्र, त्यस्तो धेरै छैन। हुन्छ। म चाहिँ बाइकमा छु, अब बाइकको ड्राइभरको रूपमा। अब मेरो बाइकमा चाहिँ यहाँ बुवा चढ्नुहुन्छ। खोइ बुवा, ए ल है केटा, बाई बाई। ल घरलाई बाई बाई भन्ने हो है अहिलेलाई। ल काकी बाई बाई, गयो है त। हस् ल सबैजनालाई बाई बाई है। ल गएँ, ल ल ल बाई बाई। यहाँ चाहिँ पुराण चलिरहेछ, पुराण चलिरहेछ। अब यो पुराणमा हिजो सहभागी भयो, आज त सहभागी हुन पाइएको छैन।
नसकिने हेर दारी पालेर फुलेर।
हजुर हो नि, ल लाग्यो है त हामी। हस् हस्। अनि जाउँ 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 जाउँ।
अनि के काकी पनि जाँदैछ?
अँ
आजदेखिको भ्रमण हो?
अँ
ल ठिक छ भाइ,
ल ल है त,
जिन्दगीमा मरिलानु केही छैन।
केही छैन केही छैन। ल गयौँ है त दाजु। ल अब यहाँबाट हामी प्रस्थान गऱ्यौँ है। ल बस्नु। यो चाहिँ हाम्रो गाउँको बाटो हो, यस्तै बाटोबाट जाने हो। अब के गरे हो यो फेरि? अब यो नहरको बाटो हामी विराटनगर पुग्छौँ होइन। यहाँ भ्लगमा भनिरह, म बिस्तारै यहाँहरूलाई अपडेट गराउँदै जानेछु है त। हस्, धन्यवाद। हाम्रो विराटनगर जाने बाटो हो यो बाटो, सधैँ यस्तै ग्राभेलै छ, सधैँ धुलो बाटोमा हिँड्नुपर्छ, सास्ती नै छ। विशेष गरी विराटनगर जानलाई चाहिँ एउटा ठुलो गाडी मात्र अगाडि लाग्यो भने पनि यो बाटोमा धुलोले पुरै पुर्छ। यो बाटो पिच हुने भन्ने कुरा चाहिँ सधैँ हरेक वर्ष हुन्छ। अनि नेताहरू आएर भाषणमा पनि चाहिँ बाटो पिच गर्ने भनेर चाहिँ ठोक्छन्, तर प्रत्येक वर्ष यो बाटोको अवस्था चाहिँ यस्तै नै हो। यो कसेनी भन्ने ठाउँ हो। अहिले हामी अब पुग्न पुग्न लाग्यौँ कसेनी।
म फेरि आउँछु। के अरे
अब चाहिँ हामी
ल अङ्कल, अब हाम्रो भ्लग सुरु भयो विराटनगरदेखि। अब हामी जोगबनी जाँदैछौँ, त्यसपछि ट्रेन चढ्छौँ, भोलि बिहान 4 बजी कलकत्ता पुग्छौँ है त।
यो कसको हो यो?
पुग्छौँ। अनि
ब्याग पनि यही छ।
यहाँ हाम्रो छोरीलाई हामीहरूले घर जिम्मा लगायौँ, विपुलालाई।
ए Bye bye, have a safe journey.
ल thank you thank you thank you. ल अब उहाँ गाडी आइसकेको छ, आउनु है आउनु है। म एकछिन जुत्ता लाउनु पऱ्यो नि त।
यो के गर्ने?
झोला यति राख्ने हो।
के भयो फेरि?
ए झोला यहाँ राख्ने हो क्या? यहाँ कहाँ राख्ने? तल राख्ने, माथि लैजाने?
यो राखिदिन्छ छोरीले।
त्यो चढाइदिनु।
कम्बल चढाइदियो त्यहाँ। ल हिँड्नु हिँड्नु सानीमा तपाईँ हिँडे
त्यो झोला के माथि चढाइदियो है?
तल बस्ने नानीहरू तीर्थयात्रा लाग्यो है अहिले।
भाउजू कता हो? ल
कता हो कता? हिँड्यो हिँड्यो, अब विराटनगरबाट लाग्यो।
ल ल ल हजुर हजुर नमस्ते है त।
हवस् हवस्।
नमस्कार हजुर नमस्कार। ल एकदमै खुसी लाग्यो, हजुरहरू बस्नु होला।
ल ल ल ल।
हुन्छ।
मिन खै?
यो गाडीमा जाने जाँदै गरौँ, हामी अर्को गाडी आएपछि अर्को गाडीमा चढ्छौँ।
7जना गएपछि अरू 6जना।
यहाँ ठुलो बुवा हुनुहुन्छ, यता दिदीहरू भाउजूहरू, ल काका सबैजना ल अगाडि जाँदै गर्नु, अनि हामी चाहिँ आउँछौँ बिस्तारै।
म यता उल्टा हुन्छ, मलाई उल्टा हुँदैन क्या। अलिकति चाहिँ मिलाएर हाल्नु नि त।
अर्कोमा पनि भइहाल्छ नि। ए छोडिदिउँ, अर्कोमा छोडिदिउँ नि, अर्कोमा गइहाल्छ।
के भयो? होइन अट्छ भने हाल्दै भयो त।
अब एक दुईवटा त अट्छ, अर्को
यहाँ बस्ने जतिको चाहिँ हालिदिनु, त्यहाँ आफ्नो आफ्नो झोला।
अब हामीहरू त्यहाँ दुईजना भट्टा
वेटिङमा छौँ यहाँ।
एउटा गाडी चाहिँ हामीले पठाइसक्यौँ, अनि अर्को गाडीको वेटिङमा छौँ यहाँ। यी सबैजना झोला त्यहाँ छन्। अब यो गाडी कतिखेर आउँछ थाहा छैन। 2:45 को ट्रेनको फ्लाइट हो।
2:45।
2:45 को ट्रेनको फ्लाइट हो जोगबनीबाट कलकत्ता जाने। अनि हामी यो म्याजिक भन्ने एउटा गाडी
मलाई चाहिँ छोडेको अवस्था छ है, मलाई ललाने अवस्थामा छ।
यहाँ घर रुङ्ने मान्छे चाहिन्छ भनेर हो। यो घर चाहिँ सिँगै घर छोडेर जाँदैछ हामी, होइन? पोखरेल निवासमा छौँ, पोखरेल निवास है। अनि
कति कहिले आयो तिमी?
होइन तैँले के यो ठुलो आफूले पारिस कि
हामी चाहिँ एकदम वेटिङमा छौँ, अहिले वेटिङमा छौँ। म बेला बेलामा यहाँहरूलाई अपडेट गराइरहनेछु, हाम्रो यात्रा कस्तो रहनेछ थाहा छैन, कसरी गइन्छ। यहाँहरूलाई एकदमै रमाइलो साथ हाम्रो यात्रामा सँगै लिएर जानेछु, हेर्दै गर्नुहोला खुपिका बाउ अफिसियल युट्युब च्यानल।